ल यहाँ हाम्रो बाइकवाला दाइले चाहिँ बाँदरहरूलाई पुरा बिस्कुट छरिदिँदै हुनुहुन्छ है।
17 कहाँलाई 18 भनेको हुँदैन।
भन्नु त 20 भनिरहनु भएको छ नि, जानु परेन दाम। सोमबारभित्रमा आएन भने यो पैसा हामीलाई पच। अगर दिनु सक्नु भने यसको डबल।
सुँगुर नि तपाईँकै, पैसा नि तपाईँकै।
पैसा दिनु भएन भने चाहिँ यो डबल पैसा।
बेच्यो भने नि त होइन दाजु, यति उति नभए पनि त्यति चाहिँ पुऱ्याइदिनु नि है मुना, 17 चाहिँ पुऱ्याइदेऊ न।
17 दुना 34, त्यतिमै पुग्छ। 17 5को मासु पुग्छ। हेर्नुहोस् नानी, हामी डाइरेक्टै भनिदिन्छौँ, यिनीहरूले कति खानु खोजेको मलाई थाहा भएन।
हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यो केराबारी बजारदेखि अलिक भित्रपट्टिदेखि भिडियो सुरु गर्दैछु। र अहिलेको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेर तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै म अगाडि बढ्नेछु। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र जति पनि मलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको दृश्य यहाँबाट मैले देखाउँदै अगाडि बढेँ है त। यो चाहिँ केराबारी बजारभन्दा थोरै भित्रपट्टि, अलि थोरै भित्रपट्टि पर्छ। यहाँनिर भर्खर पिच पनि भएको रहेछ, यो नयाँ नयाँ पिच। साथै यहाँ मासतिरको दृश्यहरू पनि देखाउनु मन लागेर मैले भिडियो सुरु गरेको साथीहरू। यता मासतिर यस्तो दामी दृश्यहरू देखिन्छ, डाँडा काँडाहरू हरियाली अनि एकदम पहाडहरू, चारैतिर पहाड, पहाडै पहाड देख्न पाइन्छ। अनि अरे एउटा पुरानो स्टाइलको घर पनि देखिन्छ, टाढे घर, यस्तो घर छ। माथि डाँडाहरू, ठाउँको नाम चाहिँ थाहा छैन साथीहरू, तर यहाँको दृश्यले मलाई लोभ आयो, लोभ लाग्दो छ। यी यस्तो दामी छ है माथि डाँडाहरू। यहाँ मकैबारी पनि यहाँ एकदम यस्तो छ, मकै पनि सप्रिँदैछ, हुर्किँदैछ, गोड्ने बेला भएछ। अब धान चामर्ने खेल्ने बेला भइसकेछ। मासतिर चाहिँ यता माथि चाहिँ ठुल्ठुलो भइसकेछ, यता चाहिँ भर्खर सानो सानो हुँदैछ। अनि यहाँ रुद्राक्षको दाना पनि रहेछ, रुद्राक्षको बोट भनौँ न, फुल खेल्दै रहेछ। ल साथीहरू, आजको भिडियो मैले यहाँबाट सुरु गरेँ र के कस्तो हुन्छ आजको भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु है त। साथीहरू, यसरी नयाँ नयाँ ठाउँमा पुगेर नयाँ नयाँ भिडियोहरू ल्याउनु पाउँदा खुसी लाग्छ, तर भिडियोमा मेरो भ्युजै आउँदैन र मलाई चाहिँ अलिक टेन्सन पनि हुन्छ साथीहरू। कमसेकम मेहनत गरे अनुसार युट्युबले पनि यसो सपोर्ट गर्नुपर्ने, म युट्युबले गर्दैन। युट्युबले भन्दाखेरि पनि अब साथीभाइ इष्टमित्रहरूले सपोर्टै गर्नुहुन्न जस्तो लाग्छ, किनभने धेरै वर्ष अब मैले भिडियो बनाउँदै अपलोड गरेको, तर अहिलेसम्म मेरो भिडियोमा त्यस्तो भ्युज लोभलाग्दो खालको आएको छैन। र आशा छ तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ भन्ने, सपोर्ट गर्नुहोला साथीहरू। तपाईँहरूको सपोर्टले गर्दा मलाई अगाडि बढ्न सजिलो होस् भन्न चाहन्छु। खास गरेर यहाँ चाहिँ विशेष गरेर म चाहिँ सुँगुर लिन आएको है। सुँगुर कहिलेकाहीँ बोक्ने काम पर्छ नि त। अब काम भनेको जे पनि गर्नुपर्छ साथीहरू, काम नगरिकन हुँदैन। त्यही भएर काममा म चाहिँ यो गर्दिनँ त्यो गर्दिनँ भन्ने मेरो कुरै हुँदैन। यहाँ छ, यस्तो छ यहाँको दृश्य है। बाटोतिरको दृश्यहरू पनि यसो खिचेर जाउँ भनेर साथीहरू। केराबारीतिरको कति बाटो छ त नि?
जाउँ न, राम्रो छ बाटो।
ए
त्यहीँ घरमै पुग्छ, जहाँ सुँगुर धनीको घरमा।
कहाँ यो बाटो पुग्छ र?
यताबाट पूर्व पश्चिम गर्नुपर्छ नि त।
ल साथीहरू, यहाँ कति बाटोमा गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ जाँदैछौँ सुँगुर लिनलाई। त्यहाँ पुगेर सुँगुर पनि कत्रो कत्रो म देखाइहाल्नेछु है त।
यहाँ कहाँ सुँगुर छ अरे, त्यो सुँगुर पनि हेर्न जानुपर्ने हुन्छ। छ?
माउ।
ए, माउ छ यो?
यो यताबाट पुग्यो, यताबाट आउँछ।
यहाँ त कुखुराको पनि रहेछ।
देखाउनु नि त। दाम गर कतिमा यसो।
कहाँ छ? यतापट्टि? निकाल्नै टाढो।
गाडी यहाँ आउँछ नि बाटो।
अझै कस्तो फोहोर गरिरहेको, दुब्लो रहेछ। मासु खासै छैन यसको। ल साथीहरू, आजको भ्लग चाहिँ सुँगुर हेर्नेको भयो है।
के दुब्लो छ हौ, अहिले चारो पकाएर दिइरहेको छ। अहिले यत्रो भाँडामा उहाँ हेर्नु न, उहाँ पकाइरहेको छ। दुब्लो त छैन।
योभन्दा कस्तो मजाको छत्रे साँढेको 16,000मा ल्याएको छु, हेर्नु जानु है। तपाईँको त यहीँ टाढा भयो, हामी त गइहाल्छौँ।
के अरे?
16,000मा ल्याएको छु क्या।
16,000मा त अघि बिहान पनि दिन आएको थियो। आएका आएकै छन् हेर्नलाई त।
हामी पैसा दिने हिँड्ने,
क्यास दिने हिँड्ने।
त्यो बोल्ने प्यार प्यार बोलिराख्ने होइन हामी।
बोल्ने होइन कि।
दक्षिण भन्नु 16मा कति के गर्ने?
16मा त नदिने हो। 16मा त यहीँ गाउँकै मान्छेले लग्छु भनिरहेको छ।
अब गाउँकै मान्छे हो भने यहाँको मान्छे हो भने कुरो एउटै, पैसा त मासुकै दिने हो, मासुकै पैसा दिने हो नि त।
हजुर, अब मासुको त पैसा दिने हो। के दुब्लो छ हौ सुँगुर? दुब्लो त भइहाल्छ नि, अनि घरिघरि त के दुब्लो छ?
माउ बाबु घरिघरि भन्नु, बुच्चासँग कोही घरिघरि हुन्छ त?
बुच्चा के अरे दुब्लो हुन्छ होइन है, मेरो त्यति साह्रो सबैले मन पराएको छन्। दामै
म बेसी बोल्नु जान्दिनँ। 17मा कति घट्ने त्यति बोल्नुहोस्। तपाईँले अरू दिएको जेले जसुकै 16 दियोस् 15 दियोस् हामीलाई मतलब भएन होइन। 17मा कति घट्न सक्नुहुन्छ?
17 होइन,
होइन त होइन भन्नु।
18 दिनु न।
1 2 3 4 5 6 7, यसो मात्र 10,000 अब आउँछ। 500 फिर्ता दिनुहोस्।
मलाई एकैचोटि दिनु पैसा, म त चान्के चुन्के राख्थिनँ क्या।
यहाँ छ त मान्छे, के भएर भयो?
होइन त, म मासिहाल्छु क्या।
एकैचोटि दिने नि।
18 दिनु लानु, कहिले लाने?
सुँगुर जान्छ, के भएर आउँछ? सोमबार जानु, ठुलो गाडी पो आउँछ त, कहाँ यत्रो यत्रो गाडी आउनु?
त्यही त एकैचोटि अहिले होइन क्या, उ गरेर दिनु न, त्यतिखेरै आउँदा दिनु न मलाई क्या।
त्यस्तो कुरो हुन्छ, हाम्रो बैनीबट्टा हुन्छ।
बैनाबट्टा भए पनि।
हामी त यहाँको त होइन, टाढोबाट त बैनाबट्टा पक्का भइसकेको कुरो भएर मात्रै आउनु हो नि त। यत्रो खर्च पेटेर आउनुपर्छ हामी, बुझ्नुहोस् न कुरो।
अन्त
कहिले आउनुहुन्छ अरे सुँगुर लिन चाहिँ?
सोमबार ढाका यात्रा ल। 1 2 17 छ, 500 फिर्ता दिनुहोस् ल। तपाईँले 17 भनिहाल्नु, अब 500 त छोड्नुहोस् भन्नु त 20 भनिरहनु भएको छ नि, जानु परेन दाम।
17 कहाँबाट 18 भनेको हुँदैन। किन जाँदा मोटो न मोटो छ त के दुब्लो छैन नि त नि।
ए बहिनी हेर्नु त गएर दुब्लो छ कि मोटो छ?
अब दुब्लो
कुरो फेरि यस्तो नि, सोमबारभित्रमा आएन भने यो पैसा हामीलाई पच्छ। अगर दिनु सक्नु भने यसको डबल, पैसा दिनु भएन भने
सुँगुर नि तपाईँकै, पैसा पनि तपाईँकै।
त्यसो भने त होइन दाजु, यति उति नभए पनि त्यति चाहिँ पुऱ्याइदिनु नि है मुना, 17 चाहिँ पुऱ्याइदेऊ न।
चाहिँ यो डबल पैसा। 17 14 त्यतिमा पुग्छ। 17 5को मासु पुग्छ। हेर्नुहोस् नानी, हामी डाइरेक्टै भनिदिन्छौँ, यिनीहरूले कति खानु खोजेको मलाई थाहा भएन। अब 500 700 त हामीले पनि राख्नै पर्छ, राख्नु पर्दैन भन्नुहोस् त।
खर्चै पर्छ यत्रो। हामीलाई थुप्रो चाहिने भएर मात्रै यसरी ड्याम ड्याम दिँदै हिँड्छ। हामीलाई एक दुईवटा हुने होइन।
दाजु त काठमाडौँ लाने होला।
बुटवल बुटवल।
पहिलोपल्ट आउनुहुन्न थियो त नि फेरि।
आउनुहुन्छ नि।
फेरि देख्नु
जहिले आउँछौँ नि।
उहाँको त तपाईँले मान्छे त चिन्नु छोड्नु भएछ।
चिन्छु हौ, आइराख्नुहुन्छ नि मेरो
नआएको हो र तपाईँले मान्छे
लु 500 400 नभन्नु, त्यति चाहिँ पुरापुरीमा देऊ न त, हुन्न?
कति हो?
500 घटीमा गर्नुहोस्।
17 छ।
मैले भने सोमबारभित्रमा आएन भने पैसा तपाईँको है, तपाईँको भयो।
पैसा पनि सुँगुर पनि तपाईँको।
आउनु दिनु भएन सुँगुर लग्यो अर्कोले मात्रै भन्यो भने यसको डबल लिन्छु म पैसा। कुरो त्यस्तो हामीलाई, किनकि खर्च टिकाएर आउनुपर्छ नानी,
भएन, हामी त घरै उठाएर लान्छौँ नि।
फोन नम्बर लिइराख्नु नि, ऊ त कहिलेकाहीँ सुँगुर हुँदाखेरि बोलाउनुहुन्छ त।
त्यो तपाईँलाई थाहा छ। अनि तपाईँ त लिनुभएको थियो त, दाइले पनि लिएको थियो त नि
ए कता छ फोनै फोन कता कतिवटा फोन कता कता किचिसक्यो।
त्यो माउ लाँदा, ठुलो माउ लाँदा। अरे बिहान ड्याममै अरूभन्दा बेसी पैसा आयो त अर्को त हाँस्छ नि।
17,000 समाउनु पाएको छ अनि
थुप्रो लिएको छ, अरू पनि लिएको छ हामीले।
कति बिहानै आउनुहुन्छ लिनलाई?
होइन, दिउँसो यतिखेरै आउँछ हामी।
दिउँसोतिर आउँछ आउनु।
बिहान काम हुन्छ दुनियाँभरिको दोकानमा, मासु दोकान छ मेरो त, मासु सासु होटल सोटललाई पुऱ्याउनु पर्छ, के के गर्नु पर्छ।
टाइम यतिखेरै हो। ल जाउँ।
उता भित्तामा फोन नम्बर लेख्नु दाजु। ए मुना किन्नु।
अँ, एउटा डटुन कापी दिनुहोस् न नानी, म टिपेर।
होइन, म भरे
ल यहाँ हाम्रो बाइकवाला दाइले चाहिँ बाँदरहरूलाई पुरा बिस्कुट छरिदिँदै हुनुहुन्छ है। ल दाइ जहिले यसो गर्नुहुन्छ हो? डेली हो? ल हाम्रो दाइले चाहिँ एकदम डेली बाँदरलाई चाहिँ यहाँ बिस्कुट ल्याउँदै, बिस्कुट अन्य चिजहरू खानेकुरा काँक्रा चनाहरू यहाँ लिएर दिनुहुँदो रहेछ है। यो चाहिँ एकदम राम्रो काम है। सकेसम्म सबैले यस्तै काम गर्नु राम्रो हो। अब हामी चाहिँ सकिन्न है। नहाँस्नु न हौ केसर हो। ए ल बिस्कुट दिएर यहाँ बाँदरहरूलाई एकदम गुण लाउनु भएको छ है। यहाँ तल्लोपट्टि एउटा छ है, एकदम राम्रो काम।
भन्दा बेला
ए रगत हो।
कोही कोही लान्छु, कोही कोही बेला बच्चा। त्यत्रो कति सानो बच्चा छ, सानो बच्चाको
ल
दुईवटा बस।
डरायो यो क्यामेरा देखेर है क्या। ल
यता लिएर हालेको पनि उनीहरू त्यो बच्चाको आमा कति खान्थ्यो, कति सानो बच्चा।
एउटा लिएर गयो, एउटा एउटा